वास्तवमा हाम्रो जीवन हरेक पल खतराले भरिएको छ। हामी जुनसुकै बेला जहाँ पनि अन्त्य हुन सक्छौँ। यो कुरा म र तपाईको बीचमा मात्र होइन, जीवन र मृत्यु त प्रकृतिको नियम नै हो। तर पर्खनुहोस्, जब समग्र मानव जातिको अस्तित्वको कुरा गरिन्छ तब त्यो साँच्चीकै भयानक हुन सक्छ। के तपाईलाई थाहा छ, पृथ्वीमा कुनै पनि समय प्राकृतिक घटनाले एकै झड्कामा सम्पूर्ण मानव सभ्यता समाप्त पार्न सक्छ? हो, तपाईले सही सुन्नुभयो। सौर्य आँधी, गामा रे विस्फोट, डुम्सडे ग्लेसियर, येल्लोस्टोन सुपर भोल्क्यानो र जैविक महामारीका कारण करोडौं मानिसको ज्यान एक क्षणमै जान सक्छ। दर्शकवृन्द, आउनुहोस् आज हामी प्राकृतिक रूपमा हुने त्यस्ता भयानक घटनाहरू जसका कारण पृथ्वीमा मानव जाति अन्त्य हुन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। प्रकृति हाम्रो अस्तित्वको आधार हो। यसले हामीलाई जीवन दिन्छ, पोषण दिन्छ र हाम्रो अस्तित्वलाई सञ्चालन गर्ने शक्ति प्रदान गर्दछ। तर यही प्रकृतिको एक अर्को पक्ष पनि छ, एक विनाशकारी शक्ति जसले मानव जातिको अस्तित्वलाई नै सङ्कटमा पार्न सक्छ। यदि प्रकृतिले आफ्नो रौद्र रूप देखायो भने मानव सभ्यताको इतिहास एकै झड्कामा अन्त्य हुन सक्छ। विनाशकारी ज्वालामुखी विस्फोट, महाक्षुद्रग्रह प्रहार, गामा किरण विस्फोट वा जलवायु परिवर्तन जस्ता प्राकृतिक जोखिमहरूले पृथ्वीबाट मानव अस्तित्व नै मेटाउन सक्छन्। महाक्षुद्रग्रह प्रहार। महाविनाशकारी उल्का विस्फोट पृथ्वीमा एक अत्यधिक खतरनाक र अप्रत्याशित घटना हो जसले पृथ्वीको जीवनलाई एक झड्कामा नष्ट गर्न सक्छ। यसको उदाहरण त हामीले 6 करोड वर्षअघि पृथ्वीमा ठोकिएको एउटा क्षुद्र ग्रहबाट कसरी डाइनोसरहरू अन्त्य हुन पुगे भन्ने घटनाले नै थाहा पाउन सक्छौँ। जब एक ठूलो उल्का पृथ्वीमा प्रवेश गर्दछ, यसको गति र आकारले पृथ्वीको वायुमण्डलमा घर्षणको कारण अत्यधिक ताप र ऊर्जा उत्पन्न हुन्छ। यो ऊर्जा यति ठूलो हुन्छ कि त्यसको विस्फोटबाट पृथ्वीमा एक विशाल क्रेटर बन्न पुग्छ। यस्तो प्रहारले समग्र पृथ्वीमा पर्यावरणीय अस्थिरता सिर्जना गर्ने हुँदा यसले पृथ्वीबाट मानव जीवन नै समाप्त पार्न सक्छ। उल्का प्रहारले पृथ्वीको मौसम प्रणालीमा गम्भीर असर पुर्याउँछ। उल्का प्रहारको कारण अत्याधिक धुवाँ र धुलो वायुमण्डलमा फैलिन्छ जसले सूर्यको किरण पृथ्वीमा प्रवेश गर्न रोक्दछ। यसको परिणामस्वरूप तापमानमा ठूलो गिरावट आउन सक्छ जसले पृथ्वीमा एक सुपर हिवरको अवस्था आउन सक्छ। सुपर हिवर मतलब पृथ्वीमा अत्यधिक कम तापक्रमको अवस्था हो जुन सामान्यतया विश्वव्यापी तापमानमा ठूलो गिरावटको परिणामस्वरूप उत्पन्न हुन्छ। जब पृथ्वीमा कुनै ठूलो उल्कापिण्ड ठोकिन्छ तब त्यसको विस्फोटबाट पृथ्वीको वायुमण्डलमा ठूलो मात्रामा खरानी, ग्यास र धुलो फैलिन पुग्छ। यसले सूर्यको किरणलाई रोक्ने हुँदा पृथ्वीको तापमानमा तीव्र कमी आउँछ। यस प्रकारको सुपर हिवरले कृषि, वनस्पति र जनावरहरूको जीवनमा गम्भीर असर पुर्याउँछ र मानव अस्तित्वको लागि खतरनाक स्थिति सिर्जना गर्दछ। महाविनाशकारी उल्का प्रहारको अर्को खतरनाक पक्ष भनेको यसको प्रभावले पृथ्वीको जैविक जीवनमा ठूलो नोक्सान पुर्याउन सक्छ। यस्ता प्रहारहरूले जंगलहरू, समुद्रका जीवजन्तु र विभिन्न पारिस्थितिकीय तन्त्रलाई नष्ट गर्ने क्षमता राख्दछन्। जब पृथ्वीमा उल्का प्रहार हुन्छ तब यसको प्रभाव क्षेत्रमा आउने सम्पूर्ण जीवजन्तु, वनस्पति सबै खरानी बन्न पुग्छ। उल्का प्रहारका कारण हुने विपत्तिहरू जस्तै विशाल आगो, सुनामी र भूकम्पले सहरहरू, भवनहरू र अन्य संरचनाहरूलाई नष्ट गर्न सक्छ। यसले मानवीय जीवनलाई सङ्कटमा पार्नेछ र लाखौं मानिसहरूको मृत्युको कारण बन्न सक्छ र यसले मानवीय जीवनलाई सङ्कटमा पार्नेछ। त्यसैले महाविनाशकारी उल्का प्रहारले लाखौं मानिसहरूको जीवन एक झड्कामा नष्ट हुने मात्र होइन, त्यसको असरले भविष्यमा पृथ्वीमै मानव जीवन कठिन हुन सक्छ। Yellowstone super volcano. Yellowstone super volcano एउटा विशाल ज्वालामुखी हो जुन अमेरिकाको येल्लोस्टोन नेसनल पार्कमा छ। यो ज्वालामुखी अन्य सामान्य ज्वालामुखीहरूभन्दा निकै ठूलो र शक्तिशाली छ, त्यसैले यसलाई सुपर भोल्क्यानो भनिएको हो। यसको मतलब जब यो ज्वालामुखी फुट्छ तब यो सामान्य ज्वालामुखीहरूको तुलनामा निकै ठूलो विस्फोट हुने हुँदा यसले विशाल क्षेत्रलाई नष्ट गर्न सक्छ। येल्लोस्टोन सुपर भोल्क्यानोलाई सुपर भनिनुको कारण यसको विस्फोटको शक्ति नै हो। जब यो फुट्छ तब यसबाट विशाल मात्रामा लाभा, ग्यास र खरानी वायुमण्डलमा फैलिन पुग्छ, जसले सम्पूर्ण पृथ्वीको मौसममा गम्भीर असर पुर्याउन सक्छ।
जब यो भोल्क्यानो विस्फोट हुन्छ तब यसको लावा र धुवाँले आसपासका क्षेत्रहरूलाई पुरै नष्ट गर्न सक्छ, जसले पुरै पृथ्वीको मानव जीवनमा असर पुर्याउन सक्छ। जब येल्लोस्टोन विस्फोट हुन्छ तब वातावरणीय परिवर्तन सुरु हुनेछ। यसको धुवाँ र ग्यासहरूले पृथ्वीको वायुमण्डलमा प्रविष्ट गर्ने हुँदा त्यसले सूर्यको किरण अवरुद्ध गर्छ, जसका कारण पृथ्वीको तापक्रममा अचानक गिरावट आउनेछ। यसले सुपर हिवरको स्थिति सिर्जना गर्न सक्छ, जसमा अन्न उत्पादनमा गिरावट आउँछ र लाखौं मानिसहरूको भोकमरी निम्त्याउनेछ। येल्लोस्टोनको विस्फोटले केवल मानिसहरूको जीवनमा मात्र असर पुर्याउने होइन, यसले त समग्र पारिस्थितिकीय तन्त्रलाई नै परिवर्तन गर्नेछ। यस्ता विस्फोटहरूले वन्यजीवहरूको आवास नष्ट गर्छ र समग्र जीव विज्ञानमा ठूलो असन्तुलन ल्याउँछ। यहाँ चिन्ताको कुरा त के हो भने येल्लोस्टोनको विस्फोटले त्यस क्षेत्रमा मात्र होइन, पृथ्वीको अर्को ध्रुवमा रहेका मानिसहरूलाई समेत यसले असर पुर्याउनेछ। वास्तवमै येल्लोस्टोनको विस्फोटले पृथ्वीमा लाखौं मानिसको जीवन एक झड्कामा नष्ट हुने मात्र होइन, त्यसको असरले कालान्तरमा पृथ्वीमै जीवन कठिन हुन सक्छ। Doomsday glacier. सायद तपाईले यसअघि डुम्सडे घडीको बारेमा त सुन्नुभएकै होला। हो, डुम्सडे ग्लेसियर र डुम्सडे घडी दुवैमा डुम्सडे शब्द प्रयोग भएको छ, जसले त्यस घटनाले पृथ्वीको अस्तित्वमा गम्भीर असर पार्ने सम्भावनालाई संकेत गर्दछ। डुम्सडे ग्लेसियरको सन्दर्भमा यो हिउँ पग्लनाले समुद्रको स्तर बढ्न र तटीय क्षेत्रहरूलाई नष्ट गर्ने खतरालाई संकेत गर्दछ। यता डुम्सडे घडीले भने परमाणु युद्ध र अन्य मानवतावादी सङ्कटका कारण पृथ्वीको अस्तित्वमा गम्भीर खतरा संकेत गर्ने गर्दछ। अब तपाईले डुम्सडेको मतलब खतरा भनेर बुझ्नुहोस्। डुम्सडे ग्लेसियर, जसलाई थ्वाइट्स ग्लेसियर पनि भनिन्छ, यो अन्टार्क्टिका महाद्वीपको एक विशाल हिमनदी हो, जुन अहिलेको समयमा विश्वका सबैभन्दा खतरनाक हिमनदीहरूमध्ये एक मानिन्छ। यसको नाम डुम्सडे राखिनुको कारण नै यदि यो ग्लेसियर पूर्ण रूपमा पग्लियो भने त्यसले समग्र विश्वका तटीय क्षेत्रमा असम्भावनीय विनाश निम्त्याउन सक्छ। यस ग्लेसियरको विशालता र स्थिरतातर्फको खतरा मानिसको अस्तित्वका लागि गम्भीर परिणामहरूको संकेत हो। डुम्सडे ग्लेसियर यदि पग्लिन्छ भने यसले समुद्रको स्तरलाई एकदमै उच्च बनाउन सक्छ। वैज्ञानिकहरूको अनुमान अनुसार यस ग्लेसियरको पूर्ण पग्लनेसँग समुद्रको स्तर लगभग 3.5 मिटरसम्म बढ्न सक्छ। यसको परिणामस्वरूप तटीय सहरहरू, बस्तीहरू र समृद्ध भूमि समुद्रमा डुब्नेछन्। यस्ता क्षेत्रहरूमा बसोबास गर्ने लाखौं मानिसहरूको जीवन एक झड्कामा नष्ट हुने सम्भावना छ। यस ग्लेसियरको पग्लिने प्रक्रिया भनेको मात्र तटीय क्षेत्रहरूको नाश होइन, अपितु यसको प्रभावले सम्पूर्ण पारिस्थितिकीय तन्त्रमा असन्तुलन ल्याउन सक्छ। समुद्री जीवन र खाद्य श्रृङ्खला पनि प्रभावित पार्नेछ। माछा, समुद्री स्तनधारी र अन्य जीवहरूको जीवन सङ्कटमा पर्नेछ, जसले मानिसहरूको जीवनयापन र खाद्य आपूर्तिमा ठूलो असर पार्नेछ। खाद्य सङ्कटको अवस्था उत्पन्न हुन सक्छ, जसले मानव सभ्यताको अस्तित्वलाई चुनौती दिनेछ। समुद्रको स्तर बढ्नाले तटीय सहरहरूको अस्तित्वलाई मात्र खतरामा पुर्याउने छैन, बरु यससँगै बाढी र आँधीका घटनाहरूको आवृत्ति र तीव्रता पनि बढ्नेछ। यी घटनाहरूले मानवीय सुरक्षा, आधारभूत पूर्वाधार र अर्थव्यवस्थामा भयानक असर पुर्याउनेछन्। डुम्सडे ग्लेसियरको पग्लिने प्रक्रियाले केवल तटीय क्षेत्रहरूलाई मात्र नोक्सान पुर्याउने छैन, यसको प्रभावले सबै भूमिगत जलवायु प्रणाली र मौसममा व्यापक असर पार्नेछ। अन्टार्क्टिकाको विशाल हिमनदीहरू पग्लनाले पृथ्वीको समग्र जलवायु प्रणालीलाई अस्थिर बनाउन सक्छ, जसले पृथ्वीमा मौसमीय परिवर्तन, चरम तापमान परिवर्तन र असमान वर्षा ल्याउन सक्छ। यसले भविष्यमा मानव अस्तित्वका लागि थप चुनौती थपिनेछ। सौर्य आँधी। सौर्य आँधी, जसलाई सोलर स्मार्ट पनि भनिन्छ, यो सूर्यबाट आउने अत्यधिक ऊर्जा र कणहरूको एक विस्फोट हो। यसरी सूर्यको कोरबाट विस्फोट भएर बाहिर निस्कने उच्च ऊर्जाले पृथ्वीको म्याग्नेटिक क्षेत्रलाई प्रभावित पार्न सक्छ। जब यो ऊर्जा पृथ्वीमा प्रवेश गर्छ, यसले इलेक्ट्रोनिक उपकरणहरू, सञ्चार प्रणालीहरू र अन्य आधुनिक प्रविधिहरूमा गम्भीर नोक्सान पुर्याउन सक्छ। यस्ता आँधीहरू सौर्य प्रणालीमा र पृथ्वीमा अस्थिरता ल्याउने क्षमता राख्दछन्, जसले मानव जीवनलाई एक झड्कामा नष्ट गर्ने खतरालाई उत्पन्न गर्दछ। सौर्य आँधीहरूको असरले पृथ्वीको इलेक्ट्रोनिक संरचनामा ठूलो व्यवधान ल्याउन सक्छ।
यसको परिणामस्वरूप उपग्रह प्रणालीहरू, इन्टरनेट र टेलिकम्युनिकेसन सेवाहरूमा अवरोध उत्पन्न हुन सक्छ। सबैभन्दा खतरनाक कुरा भनेको यसको कारण मानिसहरूको दैनिक जीवनमा पूर्णतया अव्यवस्था सिर्जना गर्नु हो। सञ्चारको अस्थिरता र उच्च प्रविधिका उपकरणहरूको काम नगर्ने अवस्थाले मानव समाजमा ठूलो सङ्कट उत्पन्न गर्न सक्छ, जसले आपतकालीन सेवाहरू, चिकित्सा र अन्य महत्त्वपूर्ण क्षेत्रहरूलाई प्रभावित पार्न सक्छ। सौर्य आँधीले पृथ्वीको विद्युत आपूर्ति प्रणालीलाई पनि ठूलो जोखिममा पार्न सक्छ। जब सौर्य कणहरू पृथ्वीको वातावरणमा प्रवेश गर्छन्, तिनीहरूले सञ्जाल र ट्रान्सफर्मरहरूलाई नष्ट गर्ने क्षमता राख्दछन्। यसका कारण ठूलो क्षेत्रमा विद्युत आपूर्ति ठप्प हुन सक्छ, जसले बढी सङ्ख्यामा मानिसहरूको जीवनलाई प्रभावित बनाउनेछ। विद्युत आपूर्तिमा विघटनले उद्योग, अस्पताल र अन्य सेवाहरूलाई ठूलो कठिनाइमा पार्न सक्छ, जसले मानवीय जीवन र स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। सौर्य आँधीहरूको एक अर्को खतरनाक पक्ष भनेको यसको प्रभावले पृथ्वीको वायुमण्डलमा तापमान परिवर्तन ल्याउने क्षमता हो। अत्याधिक सूर्यको विकिरणले पृथ्वीको उष्मा सन्तुलनमा असन्तुलन ल्याउन सक्छ, जसले दीर्घकालीन मौसमीय प्रभाव उत्पन्न गर्नेछ। यसले कृषि उत्पादन र जलवायु प्रणालीलाई अस्थिर बनाउन सक्छ, जसले खाद्य सङ्कट र जनसङ्ख्या विस्थापनलाई जन्म दिन सक्छ। ठूलो खाद्य सङ्कटका कारण लाखौं मानिसहरूको जीवन सङ्कटमा पर्न सक्छ। यस्ता सौर्य आँधीहरूले केवल पृथ्वीका इलेक्ट्रोनिक संरचना मात्र प्रभावित गर्ने नभई सौर्य आँधीबाट निस्केका विकिरणले मानव स्वास्थ्यमा समेत गम्भीर असर पुर्याउन सक्छ। सौर्य आँधीबाट निस्केका उच्च स्तरको रेडिएसनले क्यान्सर, डिएनए क्षति र अन्य दीर्घकालीन स्वास्थ्य समस्याहरूको जोखिम बढाउन सक्छ। त्यसैले सौर्य आँधीबाट निस्कने यस्ता उच्च स्तरको रेडिएसन हाम्रा लागि जुनसुकै बेला खतरा बन्न सक्छ। गामा रे विस्फोट। गामा रे विस्फोट अन्तरिक्षका सबैभन्दा शक्तिशाली र विनाशकारी घटनाहरूमध्ये एक हो। यो विस्फोटले ब्रह्माण्डका कुनै पनि स्थानबाट अत्यधिक ऊर्जा र विकिरण उत्सर्जन गर्दछ, जसले पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा गम्भीर असर पुर्याउन सक्छ। गामा रे विस्फोटले अत्यधिक गामा किरणहरूको विस्फोट गर्छ, जुन अत्यधिक तापमान र विकिरणको रूपमा पृथ्वीको वातावरणमा प्रभाव पार्छ। यस्ता विस्फोटहरूको दृश्य, स्थिरता र प्रभावले पृथ्वीको जैविक जीवन र मानव सभ्यताको अस्तित्वमा गम्भीर जोखिम पैदा गर्न सक्छ। यदि गामा रे विस्फोट पृथ्वीको दिशातर्फ हुन्छ भने यसले वायुमण्डलमा उच्च स्तरको रेडिएसन उत्सर्जन गर्नेछ। यो विकिरणले पृथ्वीको ओजोन तहलाई नष्ट गर्न सक्छ, जसले परावैजनी विकिरणलाई पृथ्वीमा प्रवेश गर्न अनुमति दिन्छ। यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ, जस्तै क्यान्सर, छाला सम्बन्धी रोग र अन्य दीर्घकालीन स्वास्थ्य समस्याहरू। ओजोन तहको नाशले पृथ्वीमा रहेका वनस्पति, जीवजन्तु र मानव जातिलाई नै अन्त्य गराउन सक्छ। गामा रे विस्फोटको असरले ओजोन तहको क्षति र अत्यधिक रेडिएसनको प्रभावले पृथ्वीको तापमानमा असमानता उत्पन्न गराउन सक्छ। यसले जलवायु परिवर्तन र अन्य पर्यावरणीय सङ्कटहरूलाई उत्पन्न गर्न सक्छ, जसले अन्न उत्पादन र खाद्य आपूर्ति प्रणालीलाई ध्वस्त पार्नेछ। गामा रे विस्फोटबाट निस्केका विकिरण उच्च स्तरमा हुने हुँदा यसले पशुपन्छी र वनस्पतिहरूको डिएनएमा क्षति पुर्याउँछ, जसले जैविक जीवनको अस्तित्वमा अनियन्त्रित परिवर्तन ल्याउन सक्छ। त्यसो त जसरी सौर्य आँधीको असरले पृथ्वीको इलेक्ट्रोनिक संरचनामा ठूलो समस्या निम्त्याउन सक्छ, ठिक त्यसैगरी गामा रे विस्फोटले पनि पृथ्वीको विद्युतीय प्रणालीहरू र प्रविधिहरूमा पनि गम्भीर असर पुर्याउन सक्छ। यसको विकिरणले उपग्रह र सञ्चार उपकरणहरूलाई नष्ट पार्ने हुँदा पृथ्वीमा ठूलो स्तरमा सञ्चारको विघटन र इन्टरनेट सेवा अवरुद्ध हुने सम्भावना बढाउँछ। जैविक महामारी। जैविक महामारी, जसलाई ग्लोबल प्यान्डेमिक भनिन्छ, यो एउटा विश्वव्यापी महामारी हो जसले लाखौं मानिसहरूको जीवनलाई एक झड्कामा नष्ट गर्न सक्छ। यस्तो महामारीबाट संसारभरि मानिसहरूमा तीव्र र गम्भीर संक्रमण फैलिने हुँदा त्यसले मानव जाति नै अचानक सङ्कटमा पुग्न सक्छ। त्यसो त कोभिड-19ले नै हामीले देखिसक्यौं, जसले लाखौं मानिसको ज्यान लिएको थियो। यो बाहेक 14औं शताब्दीमा आएको ब्ल्याक डेथ अर्थात् जसलाई हामी प्लेग रोगका नामले समेत चिन्दछौं, त्यतिबेला झन्डै 20 करोड मानिसहरू मरेका थिए। यस्तै 20औं शताब्दीमा फैलिएको स्पेनिस फ्लूबाट पनि 5 करोड मानिसहरू मारिएका थिए। त्यसैले अचानक फैलिने यस्ता महामारीले लाखौं मानिसहरूको ज्यान लिन सक्छ।
जैविक महामारीले मात्र स्वास्थ्य प्रणालीलाई प्रभावित पार्दैन, यसले त सम्पूर्ण अर्थव्यवस्था र समाजमा व्यापक प्रभाव पार्छ। महामारीका कारण उद्योगहरू बन्द हुन्छन्, रोजगारी घट्छ र आपूर्ति श्रृङ्खला अवरुद्ध हुन्छ। मानिसहरूको कामकाजी जीवन प्रभावित हुन्छ, जसले वित्तीय सङ्कटको अवस्था सिर्जना गर्दछ। सरकारलाई वित्तीय समर्थन र स्वास्थ्य सेवामा विशाल लगानी गर्नुपर्ने हुन्छ, जसले अर्थतन्त्रलाई दीर्घकालीन अस्थिरतामा पुर्याउन सक्छ। यस्तो अवस्थाले मानिसहरूको जीवनस्तर घटाउन र ठूलो सामाजिक असमानता बढाउन सक्छ। जैविक महामारीले जैविक, सामाजिक र राजनीतिक संरचनामा गम्भीर असन्तुलन ल्याउनेछ। यसले केवल मानिसहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई मात्र चुनौती दिने छैन, यसले त समाजका प्रत्येक क्षेत्रमा अस्थिरता ल्याउनेछ। महामारीको जोखिमले भविष्यमा अन्य महामारीहरूको सम्भावनालाई पनि बढाउन सक्छ, जसका कारण मानव जातिका लागि थप कठिनाई र सङ्कटहरू जन्म लिनेछन्। हामीले यो बुझ्नु आवश्यक छ कि पृथ्वीको भविष्य के हुने हो, यसको कुनै ठोस भविष्यवाणी गर्न सकिँदैन। हामी प्रकृतिका साना कणहरू जस्तो एक हिस्सा मात्र हौँ र हरेक क्षण हामी प्रकृतिको असाधारण शक्तिका अगाडि खतरामा छौँ। गामारे विस्फोट, सौर्य आँधी या येल्लोस्टोन जस्तो भयङ्कर घटनाले हाम्रो अस्तित्वलाई अन्त्य गर्ने क्षमता राख्छ। यसलाई एक कडा सचेतना र जागरुकतासँग स्वीकार्नु हाम्रो जिम्मेवारी मात्र हो, किनकि अचानक हुने यस्ता घटनाहरू हाम्रो नियन्त्रण बाहिर छन् र हामी आफूलाई भविष्यका अनियन्त्रित प्रकोपहरूको लागि तयार मात्र गर्न सक्छौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।